नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। तपाईँकै सुख दुःख हाँसो रुदनको सारथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ भने मलाई यो बेला प्रविधि पाटोमा रहेर मलाई साथ दिइरहनु भएको छ साथी सिराज महतजीले। आज पनि उपस्थित भइसकेको छु आइतबारे श्रृङ्खला। आइतबारे श्रृङ्खलामा तपाईँलाई हामी पुराना पुराना लोक भाका अनि लोकगीतहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। र सोमबारे श्रृङ्खलामा तपाईँकै रोजाइका लोक भाकाहरू, मङ्गलबारे श्रृङ्खलामा तपाईँसँगै रहेर भलाकुसारी गर्नेछु। अनि बुधबारे श्रृङ्खलामा चाहिँ भनौँ न होइन, बुधबारे श्रृङ्खलामा तपाईँको आवाजमा हामी लोकगीत अनि लोक भाकाहरू सुन्नेछु। बिहिबारे श्रृङ्खलामा रमाइलो कुराकानी रहनेछु, तपाईँको सुख दुःख अनि तपाईँका अनुभवी कुराहरू, तपाईँले जीवनमा भोगेका कुराहरू, सङ्घर्षका कुरा अनि कुराकानी गर्नेछु। र शुक्रबारे श्रृङ्खलामा विषयवस्तुमा आधारित कुराकानी गर्नेछु। मैले भनिरहेको छु, आजको श्रृङ्खला रमाइलो गर्नेछ र राम्रो हुनेछ। लोक भाका लोकगीतहरू राख्नेछु। र यो बेला तपाईँले हामीलाई सुनिरहनु भएको छ रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, उदयपुर, काभ्रे लगायत विभिन्न क्षेत्र भयो। त्योभन्दा पनि 18 वटा जिल्लाहरूबाट, अन्य 18 वटा भन्दा पनि बढी जिल्लाहरूबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ, सुन्दै रहनु भएको छ। श्रोतामन, आजको श्रृङ्खला हो आइतबारे श्रृङ्खला। मैले भनिसकेँ, पुराना पुराना लोक भाका अनि लोकगीतहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। आज हामी अलिकति ढिला उपस्थित भएका छौँ, त्यो भएको कारणले हामी सरस्वती जानेछौँ भन्छु। यति बेला इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, हजुरको एपबाट एकैसाथ सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँको माझमा हामी रम्नेछु, रमाउनेछु। फेसबुक पेजमा पनि हामी अडियो लाइभ जोड्ने प्रयत्नमा चाहिँ छौँ, तर जोडिहालेका चाहिँ छैनौँ है त। र यो बेला हामी भाकातर्फ लागिहाल्नेछु। भाकाभन्दा पनि लोकगीत रहेको छ, हेर्दा राम्रो, यस्तै यस्तै रहेको छ। तपाईँको माझमा हामी राखिहाल्नेछौँ। त्यस पश्चात आउनेछु, तपाईँको टेलिफोन लिनेछु, तपाईँको आफन्तजन साथी सङ्गीलाई सम्झना दिनेछु है त।
हेर्दा राम्रो माछा पुस्रे यस्तै यस्तै थियो तपाईँको माझमा राखे लोक भाका भनौँ अथवा लोकगीत राखे तपाईँको माझमा। चाहिँ आफ्नो पहिल्यै चाहिँ मुखमा के छैन हैन, नाटो पहिल्यै रोटी यस्तै यस्तै भनिरहेको थियो लोकगीतले हैन, चस्सा बिजाउने खालको भनिरहेको थियो। नाटो पहिला चाहिँ रोटी बोकेर हिँड्ने खालको कुराहरू पनि उठेको थियो लोकगीतमा। तपाईँ हामीलाई सुनिरहनु भएको छ अपराह्न 4 बजेको समाचार पश्चातको कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म छु नवीन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामीले तपाईँलाई उकाली गर्दै ओह्राली झर्दै आफ्नै मेलापाततिर व्यस्त रहँदै पनि सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ उकाली ओह्राली। उकाली ओह्रालीको श्रृङ्खला आज नवीन नौलै रहनेछ। तपाईँसँगै रम्नेछु, तपाईँसँगै रमाउनेछु भन्छु र मैले सिराजजीलाई टेलिफोन भन्दा पनि फिलर झार्नलाई अनुरोध गरिरहेको छु यो बेला। र त्यसै गरी तपाईँले हामीलाई खाजाको मिठास धुनसँगै बोल्दै पनि सुन्दै रहनु भएको छ होला। र त्यसै गरी चाहिँ कतिपय साथीहरूले हामीलाई चाहिँ यो बेला भनौँ न हैन, स्कुलबाट दौडेर घरमा आएर पनि रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ होला, खाजा खाँदै पनि सुनिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिइरहेको छु। र आफ्नै गाउँ बस्तीतिर घन्कने अथवा उकाली गर्दा ओह्राली गर्दा तपाईँ गाउनुहुन्छ लोकगीत, लोक भाका, ती मेलापात गर्दा गाउनुहुन्छ। मानिलिउँ तपाईँ पहिले पहिले बाआमाहरूले पानी भर्दा पँधेरी जाँदाखेरि गाउनुहुन्थ्यो हैन, ढेकी कुट्दा गाउनुहुन्थ्यो, ढेकीमा बस्दाखेरि जातोमा बस्दाखेरि गाउनुहुन्थ्यो, बजारतिर जाँदाखेरि गाउनुहुन्थ्यो, नारायण पूजा घरमा लाउँदाखेरि गाउनुहुन्थ्यो। त्यो मात्र नभएर चाहिँ विभिन्न चाहिँ विवाह छेवार व्रतबन्ध अथवा चाहिँ हरेक किसिम अथवा हाट बजारतिर जाँदा पनि गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो। पहिले पहिला गोरेटो बाटो हिँड्नुहुन्थ्यो, भारी बोक्दै गाउनुहुन्थ्यो हैन। अहिले पो गाडी छ हैन, गाडीमा चाहिँ गनन लोकगीत लोक भाकाहरू सुन्दै हिँड्नुहुन्छ अहिले। पहिला पहिला चाहिँ मुखले गाउँदै हिँड्नुहुन्थ्यो, चाहिँ वारी र पारीका दोहोरीहरू पनि घम्सा घम्सी हुन्थे लोक भाकामा त्यो बेला हैन। तर अहिलेको यी लोकगीत लोक भाकाहरू लोप हुँदै गइरहेको छ। गाउँघरका मादलुका ताल अथवा बाजाहरू हैन भयो, मादलुका चाहिँ घिन्ताङ तालहरू पनि आजभोलि चाहिँ लोप हुँदै गइरहेको छ। गाउँघरमा फटाफटा मात्र युवाहरूले बजाउने गरिन्छ कमै रूपमा, त्यो पनि। बाँसुरीका धुनहरू कता पुगे खै कुन्नी हैन, विभिन्न धुनहरू भयो है, ती धुनहरूसँग रम्ने दिनहरू चाहिँ अब बिस्तारै लोप हुँदै गइरहेको छ। यिनीहरूलाई चाहिँ हामीले संरक्षण सँगसँगै जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। मलाई धेरै बोल्नलाई चाहिँ असहज भइरहेको छ, त्यो भएको कारणले म टेलिफोन संवादलाई जोड्छु, तपाईँको माया र एसएमएसलाई वाचन गर्छु अनि त्यसपछि म भाका राख्छु अथवा गीत राख्छु, लोकगीतहरू, अनि तपाईँलाई भरपुर मनोरञ्जन दिन्छु। यो बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भनेर मलाई इसारा गरिरहनु भएको छ प्राविधिक मित्र सिराज महतजीले। कुराकानीलाई जोडौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर दाइ, बोल्दैछु यता सिन्धुलीको तीन कन्याबाट समिरा मगर।
सिन्धुलीको तीन कन्याबाट समिरा मगर। समिराजी।
हजुर दाइ।
खाजा खानुभयो?
हजुर, खाइसक्यो भनेको छु नि दाइ, हजुरले खानुभयो त?
हाम्रो पनि खाजा भइसक्यो भन्नुपर्छ। खाजा खाएँ, खाइवरी तपाईँहरूसँगै छु हामी, होइन? उकाली ओह्राली सुन्नुहुन्छ?
हजुर दाइ, समय साथ दिएछ, सुन्ने गर्छु भन्नुपर्छ दाइ।
है, उकाली ओह्रालीमा हामी कस्ता किसिमका गीत चाहिँ बजाइरहेछौँ दैनिक रूपमा?
आजभोलि त खासै सुन्न पाएको छुइनँ भनेपछि दाइ, धान रोप्दैछु भन्नुपर्छ अहिले पनि।
ए ल हुन्छ, धान रोपाइँतिर व्यस्त हुनुहुन्छ, कस्ता खालको गीत बज्यो बज्यो थाहा छैन, होइन?
हजुर दाइ, आजभोलि प्रोग्रामै सुन्न पाइँदैन, आज चाहिँ सुनिरहेको छु भन्नुपर्छ।
योभन्दा अगाडि चाहिँ सुन्नुभएको थियो कि थिएन? नढाँटिकन भनिदिनुहोस् न मलाई।
भयो होला दाइ, 10-12 दिन जति नसुनेको भन्नुपर्छ।
2-4 दिन भयो?
होइन दाइ, 10-12 दिन।
ए ल हुन्छ, त्योभन्दा अगाडि चाहिँ कस्ता गीत बजेको थियो हाम्रो कार्यक्रममा?
त्योभन्दा अगाडि त लोक भाका, खै पुरानो पुरानो लोक भाकाहरू बजाउनुहुन्थ्यो।
ल हुन्छ, पुरानो पुरानो लोक भाका, लोकगीतहरू बज्थ्यो, होइन?
हजुर दाइ।
आजको श्रृङ्खलामा नै आउनुभएको छ, साथी सङ्गीलाई सम्झनु पर्यो। हामी लोकगीत राख्नेछौँ व्यापक रूपमा। आफ्ना आफन्तजन साथी सङ्गी कतिजना हुनुहुन्छ, मजाले सम्झनुहोस्।
हुन्छ, स्पेसल त दाइ हजुरको लागि अनि प्राविधिक रहने दाइको लागि, प्यारी साथी पूजा थापाको लागि, अनि अनिताको लागि, अनि सबिनाको लागि, सुजनको लागि, चन्द्राको लागि, मन्जुको लागि, वृन्दा र शैलीको लागि, अनि सबिनाको लागि, शोभाको लागि भन्ने छु दाइ। नमस्ते।
नमस्कार। समिरा मगरजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा।
उहाँ पनि बाहिरिसक्नु भएको छ। र एसएमएस गर्नका लागि SKR एक स्पेस उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफ्नो आफन्तजन साथी सङ्गीलाई सम्झाउँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। हामी लाइभमा पनि चाहिँ जोडिएका छौँ है भन्दै हुनुहुन्छ सिराजीले। लाइभमा पनि हामीलाई हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ भन्छु। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, सम्वादलाई जोडौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
हजुर नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म यता पिङखुरी खाँडादेवीबाट मनिका घिसिङ।
मनिका घिसिङ, पिङखुरी खाँडादेवी। खाँडादेवीको खबर के छ, मनिकाको अनि?
मलाई पिङखुरी खाँडादेवीतिरको एकदम ठिकै छ भन्नुपर्छ। अनि दाइ लगायत रामेछापतिरको के कस्तो छ नि?
हाम्रो ठिक छ भन्नुपर्छ। रामेछापतिर पनि गजब छ, राम्रो छ, रमाइलो छ, यस्तै यस्तै छ भन्नुपर्छ, होइन?
हजुर।
कार्यक्रम प्रस्तुति सुनिरहनु भएको छ या छैन?
भर्खरैदेखि सुनेको भन्नुपर्छ है दाइ।
भर्खरैदेखि सुन्नुभएको। आज चाहिँ हामी लोकगीतहरू तपाईँको माझमा राख्नेछौँ, लोकभाकाहरू राख्नेछु, होइन?
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफन्तजन साथीसँगै धेरैजनालाई सम्झिनु पर्यो।
के भन्नुभएको दाइ?
आफन्तजन साथीसँगैलाई सम्झनु पर्यो।
ए हस् हुन्छ, सम्झिनुभन्दा अगाडि चाहिँ अन्जिता ठकुरी चाहिँ नमस्ते सुनाइदिनु
भन्दा हुन्छ। ल हुन्छ, अन्जिताको मेरो नमस्कार छ अरे भनिदिनु होला, सम्झिहाल्नुहोस्।
अब सुनिसक्यो होला। फर्स्ट अफ अल त दाइ हजुरकै लागि भन्न चाहन्छु र टेक्निकलमा रहने दाइको लागि, हजुर रेडियो होल युनिटको लागि, मेरो घर परिवारमा सम्झिनु पर्दा मम्मीको लागि, बुबाको लागि, दिदीको लागि, साथीहरूको नाम लिनु पर्दा सुन्दै हुनुहुन्छ होला, अनिता दिदीको लागि, अनिता मगरको लागि, कमला श्रेष्ठको लागि, कल्पना श्रेष्ठको लागि, सरस्वती खत्रीको लागि, जुना योगीको लागि, मिरा खड्काको लागि नि सम्झिरहेको छु है साथी भन्न चाहन्छु। र मेनकुमारी थामीको लागि, इच्छा थामीको लागि, साथीहरू त धेरैभन्दा धेरै हुन्छ, उहाँ सम्पूर्णको लागि भन्दैछु।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो मनिका घिसिङ भन्दै हुनुहुन्थ्यो टेलिफोन लाइनमा। यो बेला एसएमएस पनि प्राप्त भएको छ। नमस्कार दादा, म सिन्धुलीको गोलुङजोर गाउँपालिकाबाट हो, उर्मिला विश्वकर्मा भनेर लेख्नु भएको छ। अनि यसरी लेख्नुहुन्छ, साथीहरूमा कार्यक्रम सुनिरहेको छु है, सधैँ सुन्ने गर्छु, राम्रो लाग्छ। बज्ने भाका मार्फत चाहिँ सम्झिनु पर्दाखेरि दादा हजुरको लागि, मेरो घर परिवारको लागि, साथीहरूमा शर्मिला, सुनिता अनि शान्ता, सुमितको लागि भनेर लेख्नु भएको छ। नमस्कार दाइ, लासे फ्याफुल्ला, केटिएमबाट हो नि त, प्रिन्सिका तामाङ हजुरलाई मिस गरिरहेको छु है दादा भन्नुभएको छ। विशेष धन्यवाद। काठमाडौँबाट प्रिन्सिका तामाङजीले हामीलाई एसएमएस गरिरहनु भएको छ दैनिक रूपमा। यो बेला म लोकगीततर्फै लागिहाल्नेछु। लोकगीत पश्चात हामी आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला। प्रस्तुति कस्तो लाग्छ है, सुन्दै गर्नुहोला है त।
देउराली उकालो चढेर, बिजेपुर खोला तरेर, सानीलाई बोलाउँदा बोलिन, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। देउराली उकालो चढेर, बिजापुर खोला तरेर, सानीलाई बोलाउँदा बोलिन, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा बयर टिपी खाएथ्यौँ। अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा बयर टिपी खाएथ्यौँ, बयर टिपी खाएथ्यौँ। अब त हेर सानीको जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। देउराली उकालो चढेर, बिजापुर खोला तरेर, सानीलाई बोलाउँदा बोलिन, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
पराल भारीमा बच्चामा लुकी खेलेथ्यौ, लैलै भाखा छोपेर हात समाई नाचेथ्यौ। बारीको पराल भारीमा बच्चामा लुकी खेलेथ्यौ, लैलै भाखा छोपेर हात समाई नाचेथ्यौ, हात समाई नाचेथ्यौ। अब त सानी तरुनी भई भेट भए पनि बोल्दिनन्, आँखा जुधे पनि तर्किन्छे, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। देउराली उकालो चढेर बिजापुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
मिठो लोक भाका राखेँ तपाईँको माझमा, एकदमै मिठो लोक भाका रहेको थियो। लोक भाका भन्दा पनि लोकगीत रहेको थियो। हामीले राख्यौँ पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो, सानीलाई बोलाउँदा बोलेन, बोलाएन अथवा बोलिन, हैन? अनि पर्नु पिर पर्यो, खोला धरेर त्यो डाँडा कटेर आउँदा पनि सानीलाई बोलाएको मैले किन बोलेन त मेरी माया भन्ने खालको कुराहरू चाहिँ उठाएको छ, होइन? माया प्रेम पनि मिसिँदो रहेछ लोकगीतमा, होइन? हुन त जुनसुकै गीतमा नि लोकगीत मात्र नभएर जुनसुकै गीतमा माया प्रेम त मिसेकै हुन्छन्। यसरी नै माया प्रेमको कुराहरू थियो है, तपाईँको माझमा राखेँ। यो बेला चाहिँ टेलिफोन लाइनमा श्रोता पनि हुनुहुन्छ भनेर मलाई इसारा गरिरहनु भएको छ। हाम्रो प्राविधिक मित्र सिराजजीले कुराकानीलाई जोड्नेछु, होइन? कोही श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अन्जिता ठकुरी।
अन्जिता ठकुरीजी बोल्दै हुनुहुन्छ, होइन?
हजुर, हजुर।
रेडियो सुन्नुभएको छ अन्जिताजी?
हजुर, मैले सुन्दैछु भन्नुपर्छ है।
कुन कार्यक्रम सुन्दै हुनुहुन्छ हजुरले?
हजुर?
कुन कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, उकाली ओह्राली।
उकाली ओह्राली है। उकाली ओह्रालीमा हामी पुराना पुराना लोकगीत अनि लोक भाकाहरू राख्छौँ। तपाईँहरूको टेलिफोनको संवादै जोड्छु, कहिलेकाहीँ दुःखसुखका कुराकानी हुन्छ, होइन र?
हजुर, हजुर।
कार्यक्रममा सुधार केही गर्नुपर्नेछ?
हजुर?
सुधार केही गर्नुपर्छ मैले कार्यक्रममा भनेर सोधेँ।
हजुर, त्यस्तो खासै अहिले पनि मैले छैन, अहिले सबै राम्रै सबै कामहरू, खासै त्यस्तो केही पनि छैन भन्नुपर्छ है।
ल, हुन्छ, आजको श्रृङ्खलामा कार्यक्रममा सहभागी हुनुभयो। मैले तपाईँलाई आफन्तजन साथी सङ्गीलाई मजाले सम्झिनुहोस् भनेँ है त।
हस्, हुन्छ, सम्झिनुभन्दा अगाडि चाहिँ सावित्रा थापाले नमस्ते, नमस्कार साथ पवित्र सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ है, हाम्रो पसलमा लागिदिन्छु भन्दै हुनुहुन्छ है।
हजुर?
सम्झिनुभन्दा अगाडि चाहिँ सावित्रा थापाले नमस्ते, नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ भनेको।
ल, हुन्छ, नमस्कार छ अरे भनिदिनु होला, सम्झिहाल्नुहोस्।
हस्, हुन्छ, पुष्पा हजुरका लागि भन्न चाहे, नमस्ते भएको दाइको लागि, हजुर टेक्निकल स्टाफका लागि, मेरो घर फ्यामिली मेम्बर सम्पूर्णका लागि भन्न चाहे। र हुनुहुन्छ साथी सावित्रा थापालाई नि एकदमै सम्झिरहेको छु ल भन्न चाहन्छु। रिया योगी, आशा विश्वकर्मा, मनिषा मगर, बिना मगर, मन्जु मगरलाई नि सम्झिरहेको छु भन्न चाहे। सबिना मगर, प्यारी मुटु प्रिया लामालाई नि एकदमै धेरै सम्झना भन्न चाहे। शिला मगरको लागि पनि भन्न चाहे, निशा लामा, परनिशा लामा, अनि त्यसै गरीमा सरस्वती खत्री, सरस्वती सुनवार, आज भर्खरै कल गर्नुभएको साथी मनमाया तामाङलाई नि एकदमै सम्झना भन्न चाहे। हाम्रो यसै गाडीमा हुनुहुन्छ साथी रेजिना खप्ताङ्गी मगर, लक्ष्मी वर्मा, रितिका वर्मालाई नि सम्झिरहेको छु, अञ्जना काफ्ले, रिता मगर, रिता नेपाललाई नि एकदमै धेरै सम्झिरहेको छु भन्न चाहे। लगायत जति पनि साथीहरूले प्रोग्राम सुन्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई मिठो सम्झना, मिठो माया, त्यसै लागि स्पेसली रूपमा सम्झिरहेको छु भन्दै छुट्टिन्छु ल, नमस्ते।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो अन्जिता ठकुरीजी, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँले आफ्ना आफन्तजन साथी सङ्गीलाई व्यापक सम्झिन सक्नुहुनेछ, मतलब अलिकति धेरैजनालाई सम्झिन सक्नुहुनेछ। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। उकाली ओह्राली एसएमएस गर्नका लागि HKR एक स्पेस अनि U र O फेरि एक स्पेस, तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
हेलो।
हेलो। नमस्ते हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म चाहिँ केटिएमबाट प्रिन्सिका तामाङ।
प्रिन्सिका तामाङ है। प्रिन्सिकाजी, हेलो भनेर मात्र बस्नुभयो नि त तपाईँ त अनि।
हाँस उठेको नि त।
ए, हाँसै उठ्यो?
हजुर।
ए, कतातिर उठ्यो?
मुखमा।
ए ल, उठ्न पाएँ है मुखतिर पनि। अनि खाजा खानुभयो प्रिन्सिकाजी?
हजुर, हाम्रो त भइसक्यो दादा, हजुरको नि?
हजुर, हाम्रो पनि भइसक्यो भन्नुहुन्छ सिराजी, खाइसक्यौँ है हामीले नि।
हो र?
हजुर, तपाईँको घर चाहिँ कुन ठाउँ हो खासमा?
मेरो घर चाहिँ सिन्धुली।
सिन्धुली कुन ठाउँ?
तीनकन्या।
तीनकन्या नै हो?
हजुर।
ल, प्रिन्सिकाजी, काठमाडौँमा के गर्नुभएको छ अनि?
म चाहिँ पढाइको अब व्यस्तता छ, त्यही भएर आएको हो।
कतिमा पढ्दै हुनुहुन्छ अहिले? ल, हुन्छ, तपाईँको आवाज अड्की अड्की आयो। अनि सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु दादा। हजुरहरूलाई कस्तो हुनुहुन्छ?
ठिकठाक छ, हामी आराम छौँ। के को माध्यमबाट सुन्नुभएको छ हजुरले?
मैले चाहिँ आज चाहिँ सुन्नु पाएको छैन दादा। अरू बेला चाहिँ अब फेसबुकमा सुन्छु।
फेसबुकमा सुन्नुहुन्छ है। ल, हुन्छ, एसएमएस त हामीलाई गर्नुहुन्छ, होइन?
हजुर, गर्छु दादा।
है, भर्खरै एसएमएस हजुरको मैले वाचन गरेको थिएँ, आज सुन्न पाउनु भएको रहेनछ। आज विशेष गरी साथीहरू धेरैजनालाई सम्झिने बसाइरहेको छ। तपाईँको कतिजना साथी हुनुहुन्छ? औँला भाँची भाँची सम्झनुहोस् है त।
हस् दादा, म चाहिँ फर्स्ट अफ अल दादा हजुरकै लागि र तपाईँलाई टेक्निसियनबाट हेल्प गर्दै हुनुहुन्छ सिरी दादाको लागि र मेरो घर परिवार सम्पूर्णको लागि र साथीहरूमा भन्नुपर्दा रिया, प्रिया सम्पूर्णको लागि भन्दै भन्दै छुटेर गएँ। नमस्ते।
नमस्कार। प्रिन्सिका तामाङ भन्दै हुनुहुन्थ्यो, हामीलाई काठमाडौँबाट टेलिफोन गरेको, घर चाहिँ सिन्धुली तीनकन्या भनेर भनिँदै हुनुहुन्थ्यो, होइन? यति बेला हामी चाहिँ गीततर्फ लागिहालौँ। सिराजी, गीत भन्दा नि भाका भन्नुहुन्छ, भाका नै राख्छु यो बेला, होइन? हामी यति बेला भने सिमसिमे पानीमा भन्ने चाहिँ लोक भाका रहेको छ पुरानो। सो लोक भाका हामी प्रस्तुतिमा राखिहाल्नेछौँ। त्यस पश्चात हामी आउने नै छौँ। रेडियो सुन्दै गर्नुहोला है त।
सम्झना छ मुरीका मुरी, अझै कुरा बुझ्दैनौ निष्ठुरी। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। सम्झना छ मुरीका मुरी, अझै कुरा बुझ्दैनौ निष्ठुरी। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। तिम्रै मात्र सम्झना मनमा, सम्झना नै ठुलो हो जीवनमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। तिम्रै मात्र सम्झना मनमा, सम्झना नै ठुलो हो जीवनमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
यो लोक भाका राखे तपाईँको माझमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। हुन नि यो बर्खाको समय रहेको छ, सिमसिम पानी अनि झरी चाहिँ एकदम बर्सिने बेला हो यो बेला, होइन? अनि त्यही झरीसँग आधारित गीत अथवा लोक भाका सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, होइन त हो है। सिमसिमे पानी परे पनि पानीमा रुझ्नु होला, तर बेइमान चाहिँ नगरिदिनु होला, होइन? यो लोक भाकाले पनि त्यस्तै त्यस्तै भनिरहेको थियो, बेइमान गरिहाल्यो भने त सकिगयो नि, होइन? ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। मान्छे भएर बेइमानी हुनु भएन नि त, होइन? ज्ञानी बन्नु पर्यो।
त्यो पनि मैले अनुरोध गरेको छु। चाहिँ बिल्कुल बिल्कुल भन्न नमिल्ने अनुरोध सँगसँगै यति बेला चाहिँ टेलिफोन लाइनमा कोही श्रोता पनि हुनुहुन्छ भनेर जानकारी गराइरहनु भएको छ। कुराकानीलाई म जोडिहाल्नेछु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
सिन्धुलीको 3 कन्याबाट सोनिका बम्जन।
सोनिका बम्जान, के छ बम्जानजीको खबर?
एकदम ठिक छ भन्नुपर्छ।
सोनिकाजीले आज धेरै समयपछि है।
हाम्रो त फोनै लाग्दैन, अनि आज चाहिँ कताबाट
तपाईँको कि हाम्रो?
हजुर?
तपाईँको कि हाम्रो?
मेरो।
ए ल, तपाईँको भन्नुहोस् न त अनि। हाम्रो भन्नुभयो, हाम्रो भनेपछि धेरैजनाको भयो नि त अनि, होइन?
हजुर, हजुर।
ल हुन्छ, आज कार्यक्रममा सहभागी हुनुभएको छ, खाजा खानुभयो कि नै, के गर्दै हुनुहुन्छ यो समयमा?
मैले खाजा खाएको छुइनँ, अनि हजुरले खानुभयो त?
हजुर खाइसकेँ। के गर्दै हुनुहुन्छ भनेर सोधेँ मैले।
यतिखेरको समयमा भन्नुपर्दा चाहिँ गोठाला गर्दैछु भन्नुपर्छ है।
ल हुन्छ, गोठाला गर्दै हुनुहुन्छ, वन जङ्गलमा हुनुहुन्छ होइन?
हजुर।
ल हुन्छ, अब साथी सङ्गीले सम्झनु पर्यो धेरैजनालाई।
हस् हुन्छ, यस्तो यस्तो दाइहरूको लागि, प्राविधिकमा हुने दाइको लागि, मेरो घर फ्यामिलीमा हुने मम्मी बाबा भाइ रबिन विनोद बम्जनको लागि, अनि यहीँ सुन्दै हुनुहुन्छ भाउजूको लागि, अनि बहिनी आशाको लागि, अनि भक्त बहादुरको लागि, अनि सुनिता गदाइलीको लागि, दाइको लागि भन्छु। अनि साथी भन्नुपर्दा चाहिँ यमुना मगर, निशा मगर, विनिता गदाइली, अस्मिता गदाइली, अनि त्यसपछि दिनिसा थापा छेत्री, अनि सबिना श्रेष्ठ, अन्जिता ठकुरी, अनि निशा श्रेष्ठ भन्छ। अनि दिदीहरू चाहिँ यात्रामा हुनुहुन्छ, विनिता र निशा दिदी माडी बजारदेखि सिन्धुलीसम्मको यात्रामा हुनुहुन्छ। उहाँलाई शुभ यात्रा, राम्रोसँगले आउने दिदी भन्दै छुट्टिन्छु दादा, नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो शिरमला बम्जान भन्दै हुनुहुन्थ्यो। बम्जानजीले टेलिफोन गर्नुभयो। अर्को श्रोतातर्फ पनि हामी लागिहाल्नेछौँ। यो बेला कार्यक्रमको अन्त अन्ततिर छौँ। समयले चाहिँ बाबाई भन्ने बेला पनि भइसक्यो है भन्ने पनि हुन्छ हामीलाई। सिराजी खैर केही छैन, अर्को श्रोतातर्फ लागिहालौँ। नमस्कार हजुर।
हेलो, नमस्ते, म जुना योगी कठाजोरबाट।
नमस्ते जुनाजी, कठाजोरको खबर अनि पछाडिको रेडियोलाई चाहिँ मिलाउनु पर्यो।
हजुर, हजुर, एकदमै ठिक छ खबर। हजुरहरूको के छ खबर?
ठिक छ, राम्रो छ, रमाइलो छ। जुनाजी।
हजुर, हजुर।
आजभोलि रोपाइँमा व्यस्त हुनुहुन्छ क्या हो?
त्यस्तै नै, रोपाइ त अहिले खासै चलिरहेको छैन, तर अगाडि गर्नेहरूले गरिराख्नु भएको छ, पछाडिको हाम्रो चाहिँ बाँकी नै हो।
फेरि पछि परिहाल्ला है, पछि परिहाल्ला। त्यो भएको कारणले चाहिँ सुरसार गरिहाल्नुहोस्, हामीलाई नि बोलाउनु क्यार है, धान चाहिँ रोप्न खासै आइँदैन मलाई नि, होइन?
होइन, अलिकति खुला नभएर मात्रै अलिकति पछि हो, फेरि एकैचोटि भयो भने त खेताला पनि हुँदैन नि त।
हो, सही कुरो, होइन? ल, हामीलाई पनि बोलाउनु होला है त जुनाजी।
ए हस् ल, आउनु होला है त, म इन्भाइट गर्छु।
है, इन्भाइट भने के हो यस्तो? बुझ्दिनँ आफू, नेपालीको छोरो पर्यो।
अह, म बोलाउँछु भनेको है।
ए, म बोलाउँछु भन्नुहोस् न, सबैजनाले बुझिहाल्नुहुन्छ नि। इन्भाइट भने के हो, के हो, कुन भाषा, कुन भाषा, होइन?
है, हुन्छ। नेपाली भए पनि अलिअलि नेपाली भए पनि इङ्ग्लिस चाहिँ अलिकति गइहाल्दो रहेछ।
हजुर, इङ्ग्लिस गइहाल्दो रहेछ तपाईँले, फेरि म इङ्ग्लिस नबुझी जाने फेरि। कालो अक्षर चाहिँ हाम्रो चाहिँ भैँसी बराबर भन्छ, त्यस्तै हो हामी।
कालो अक्षर भैँसी बराबर भन्छ, तर त्यस्तो नै हो, तर त्यस्तो नबुझौँ, कहिलेकाहीँ गइहाल्छ। हजुरहरू पनि अलिअलि त बुझि नै हाल्नुहुन्छ भन्दा नि, हामीभन्दा अग्रज मान्छे हो।
हजुर, अग्रज भनेर लज्जित नबनाउनुहोस् न, पढाइमा त म जेरै हो मान्छे, बोल्न त यस्तै हो।
साथीहरूले त बुझे पनि बा आमाले चाहिँ बुझ्नुहुन्न पक्कै पनि।
हजुर, हो, सही कुरो। कार्यक्रम विशेष गरी बा आमाहरूको लागि पनि थियो नि त, त्यो भएको कारणले। ल, सम्झिनु पर्यो जुनाजी, व्यापक रूपमा आफ्नो साथी सङ्गी कतिजना हुनुहुन्छ, औँला भाँची भाँची।
साथीहरू त धेरै हुनुहुन्छ, अब टाइम पनि 53 मिनट, 54 मिनट जान लागिरहेको अवस्था, बिदा पनि माग्नुपर्छ। फर्स्ट अफ अल हजुरलाई र जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई सम्झिँदै र विशेष त मेरो बुबा र घर फ्यामिली सबै साथीहरूलाई भन्दै छुट्टिँ। नमस्कार।
नमस्कार। जुना योगीजी हुनुहुन्थ्यो कठाजोरबाट, हाम्रो दैनिकी मित्र टेलिफोन लाइनबाट बाहिरिसक्नुभयो। कार्यक्रमको अन्तमा छौँ, बाबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो भन्नुहुन्छ, त्यो भएको कारणले म बिदा माग्नेतर्फ लागिहाल्नेछु। भन्दा पनि श्रोता पो हुनुहुन्छ भन्नुहुन्छ है सिराजी। नमस्कार हजुर। हेलो, नमस्ते।
हजुर, नमस्कार दाइ।
नमस्कार। मैले दुईचोटि तिनचोटि बोलाएँ, किन भाउ खानुभयो?
सुनिएन,
ए, नबोल्दाखेरि के अरे, बोलाउँदाखेरि बोलेनन् भने भाउ खाएको भन्दो रहेछन् के, हाम्रो सिराजीले भने मलाई यो कुरो चाहिँ, होइन?
के होला।
अनि भाउ खानुभयो भनेर मैले तपाईँलाई भनिहालेँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रेबाट सरस्वती पुलामी मगर।
हजुर, काभ्रेबाट सरस्वती
पुलामी मगर।
सुनामी मगर।
पुलामी।
पुलामी मगर?
हजुर।
ए, अनि लजाइ लजाइ बोल्नुहुन्छ तपाईँ, अब सुनामी न पुलामी, झन्नै बुझिनँ मैले। सुनामीतिर परेँ तपाईँलाई है।
खोइ हो क्यारे।
सुनामी भनेको फेरि आँधीबेरी हुरी हो क्या र, होइन?
खोइ।
के के हो, म पनि बुझ्दिनँ यो कुरो चाहिँ। अनि पुलामी मगरजी।
हजुर।
सरस्वती भन्नुभयो है नाम?
हजुर।
पहिलोचोटि कुराकानी है?
हजुर हो।
भगवानको नाम राख्नु भएको रहेछ तपाईँले नि।
खोइ मम्मीहरूले राखिदिनु भएको अनि।
ए, तपाईँहरूको त बाजेले राख्ने होइन र नाम?
खोइ हो क्यारे।
हो क्यारे भन्नुहुन्छ, होइन? ल हुन्छ, पहिलोचोटि बोल्दाखेरि, बोलिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो कार्यक्रममा सहभागी भइरहँदाखेरि?
एकदम राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ है। ल हुन्छ, माया भने नमार्नुहोला। काभ्रे कुन ठाउँ?
रोसी।
रोसीबाट है।
हजुर।
ल हुन्छ, तपाईँलाई विशेष धन्यवाद, कार्यक्रममा सहभागी हुनुभयो है मगरजी। साथी सङ्गी सम्झनुहोस्।
स्पेसल त हजुरको लागि, प्राविधिक दाइको लागि र मेरो घरमा हुने मम्मी, बुबा, दिदी सङ्गीता पुलामी मगर, भाइ दीपक पुलामी मगरको लागि, दिदी कविता पुलामी मगरको लागि, भेनाजु लगायत सम्पूर्ण साथीहरूको लागि भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्कार। टेलिफोन लाइनमा सरस्वती पुलामी मगरजी हुनुहुन्थ्यो। झन्डै मैले सुनामी मगर बनाइदिएँ उहाँलाई, खैर केही छैन। र उहाँसँग मैले पनि बबाई भनेर जाने बेला भइसकेको छ। आज एसएमएस गर्नुभयो दुईजना श्रोताहरूले, प्रिन्सिका तामाङ, त्यसै गरी हुनुहुन्थ्यो हामीलाई एसएमएस गर्ने श्रोता उर्मिला विश्वकर्माजी। उहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिँदै र रेडियो सुन्नुभयो, जुन जुन माध्यमबाट सुन्नुभयो, फेसबुक लाइभमा कमेन्ट गर्नुभयो, कमेन्ट मैले वाचन गरिनँ, त्यसको लागि क्षमाप्रार्थी छौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा मागेर जानेछु। आज बजेको सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानको साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर मलाई साथ दिनुभयो सिराज महतजीलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म डबिन तामाङ पनि आजको श्रृङ्खला चाहिँ उकाली ओह्रालीबाट बिदा चाहन्छु। हाम्रो भेट राति 10 बजेको समाचार पश्चात एसएमएस दोहोरीमा अवश्य हुनेछ। एसएमएस गर्नुहोला आजै र अहिलेबाटै HKR एक स्पेस L र D फेरि एक स्पेस तपाईँलाई मनपर्ने लोकदोहोरी भाकाहरू जेम पारेर 31001मा एसएमएस गर्नुहोला। राति 10 बजेको समाचार पश्चात हाम्रो भेट हुने नै छ। पर्खाइमा बस्दै गर्नुहोला। अहिलेको लागि भने बिदा चाहन्छु। हस्त नमस्कार, बाई।
गुलाबी तिम्रो गाला देखेर मलाई माया गाँसु गाँसु लाग्छ। गुलाबी तिम्रो गाला देखेर मलाई माया गाँसु गाँसु लाग्छ, गाँसु गाँसु लाग्छ। यो ज्यान तिमीलाई दिउँ लाग्छ, त्यो ज्यान मनै ल्याउँ लाग्छ। यो ज्यान तिमीलाई दिउँ लाग्छ, त्यो ज्यान मनै ल्याउँ लाग्छ। गुलाबी तिम्रो गाला देखेर। एकै भरको जुनीमा साँचेर पिरती नराख, एकै भरको जुनीमा साँचेर पिरती नराख। फुरफुरो नानीले नगर हुर्केको जोबन गुन्योमा, फुरफुरो नानीले नगर हुर्केको जोबन गुन्योमा, गुलाबी तिम्रो गाला देखेर। सुनाको बाला तै लाउँला, खाँडीको दौरा मै लाउँला, सुनाको बाला तै लाउँला, खाँडी।